दिँदैछु यो मेरो हृदय खोलेर, नलुकाई केही पनि भरोसा गरेर। परम प्रधानको गुप्त ठाउँमा बास गर्दछन्, ऊ सर्वशक्तिमानको छत्र छायामा। मैले नाम्ची क्रिसमस फेस्टमा अनि यहाँ गान्तोक एमजी मार्गमा क्रिसमस कार्निभलमा अनि यसै गरेर फेरि अरू थुप्रै गस्पल प्रोग्रामहरूमा अनि इभन सिटिजहरूदेखि लिएर टाउन्स भिलेजेसहरूसम्म पनि म पुग्ने। अनि त्यति मात्रै नभएर अब अहिले लकडाउनको समयमा पनि इभन लाइभहरू गएर थुप्रै पेजेसहरूबाट पनि मैले परमेश्वरको महिमा गरेको छु, उहाँलाई स्तुति दिएको छु। हजुर, मेरो नाम जेनिफर लुवागन, म गान्तोक सिक्किमबाट।
नमस्कार, जय मसीह। तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ हार्भेस्ट टाइम्समा। आज हामी फेरि आर्टिस्टसँग बातचित गर्न लागिरहेका छौँ। मसँग फिमेल आर्टिस्ट हुनुहुन्छ, तपाईँलाई स्वागत गर्न चाहन्छु।
Thank you, जय मसीह सबैलाई।
तपाईँले आफ्नो परिचय छोटकरीमा दिनुहोस् न।
हजुर, मेरो नाम जेनिफर लुवागन, म गान्तोक सिक्किमबाट।
बहिनीको घरमा को को हुनुहुन्छ त?
मेरो घरमा मम, ड्याड, भाइ अनि म।
हालै तपाईँले के गर्दै हुनुहुन्छ?
म मास्टर्स इन जुलोजी, त्यसको लागि एन्ट्रेन्सको लागि प्रिपेयर गर्दैछु।
बहिनीले गाउनुहुन्छ है, उहाँ एउटा एमर्जिङ सिङ्गर हुनुहुन्छ र हामीलाई जानकारी मिलेअनुसार उहाँले भोइस अफ जायन 2017लाई पनि जितिसक्नु भएको छ र यस विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। सो तपाईँले कसरी चाहिँ यो कम्पिटिसनमा भाग लिनुभयो, त्यसको अलिकति तपाईँको जर्नीलाई बताइदिनुहोस् न।
भोइस अफ जायन जर्नी 2017देखि सुरु भएको मेरो। अनि फर्स्टमा चाहिँ हाम्रो चर्चमा पास्टर अङ्कलले यस्तो कम्पिटिसन आएको छ भनेर फर्म उहाँले देखाउनु हुँदै थियो। मलाई दोमन दोमन भइरहेको थियो, गरौँ कि नगरौँ, किनभने कम्पिटिसन चाहिँ मलाई एकदमै डिस्करेज हुन्छु भन्ने खालके मलाई डर लाग्थ्यो, किनभने म कि त म जित्नु पनि सक्छु, हार्न पनि सक्छु। त्यही कारणले गर्दाखेरि मैले लाइफमा बेसी फेलियर चाहिँ मैले एक्सपिरियन्स गरेको थिइनँ अनि मलाई चाहिँ त्यस्तै दोधार भइरहेको थियो। अनि फेरि म आफ्नो रुम फर्केर जाँदाखेरि जुन चाहिँ डेडलाइन थियो त्यो चुकिसकेको थियो टाइम। तर अचानकमा भोइस अफ जायनको डिरेक्टर जोन भुटिया दादा हुनुहुन्छ, उहाँले मलाई कन्ट्याक्ट गर्नुभयो अनि बहिनी गाउनु हुने हो भने पार्टिसिपेट गर्दा हुन्छ भन्नुभयो। अनि मैले सोचेँ, अरे मैले त मेरो हातबाट यो अपर्च्युनिटी गइसकेको थियो भनेर मैले सोचिरहेको थिएँ। अन्त मैले सोचेँ के यो गडको प्लान हुनसक्छ, सायद मेरो यो कम्पिटिसन यो मेरो लाइफमा आउनु, सायद मैले यसमा पार्टिसिपेट गर्नुपर्ने हो कि भनेर मैले चाहिँ त्यहाँदेखि त्यसको बादमा मैले मानेँ। अनि उहाँले मलाई हेल्प गर्नुभयो फर्म फिलअपमा। त्यसको बादमा मैले मेरो सुरु गरेँ। सुरु गर्दाखेरि सुरुमा मलाई त्यस्तो कन्फिडेन्स थिएन मेरोमा, तर मलाई गाउनु चाहिँ म पहिल्यैदेखि नै गाउँथेँ। तर कन्फिडेन्स नहुँदाखेरि चाहिँ कम्पिटिसनको सुरु सुरुमा अलिकति कन्फिडेन्स लो भएको कारणले गर्दाखेरि हल्का हल्का कतिवटा जग्गामा चुकेँ। तर पनि जजेस अनि मेन्टर्सहरू एलबी बराइली है, अनि सन्तोष दा अनि नितेन दा र मेरिना दी हुनुहुन्थ्यो। अनि उहाँहरूले हामीलाई गाइड गर्नुभयो। अनि त्यसरी गाइड गर्दै जाँदाखेरि चाहिँ त्यो कम्पिटिसनलाई अगाडि बढाउँदै जाँदा, बढ्दै जाँदाखेरि चाहिँ धेरै कुराहरू सिक्न पाएँ, नर्भसहरू, स्टेज फियरहरू जाँदै गयो। अनि कम्पिटिटर्सहरूलाई हेरेर कम्पिटिसनमा उनीहरूबाट पनि केही सिक्न पाएँ अनि उनीहरूले पनि मेरोबाट केही सिक्न पाएँ जस्तो मलाई लाग्छ है। अनि त्यसको बादमा जब ग्रान्ड फिनाले भयो, मेरो लागि एकदमै च्यालेन्जिङ थियो त्यो समय, किनभने 70% चाहिँ जजेसहरूको भोट थियो भने 30% चाहिँ त्यो भोट चाहिँ 30%को चाहिँ अब त्यो चाहिँ पैसा दिनुपर्ने थियो हामीले। अनि त्यो भोटिङ, त्यस्तो पैसाको भोटिङ सिस्टम हुँदाखेरि चाहिँ मलाई एकदमै च्यालेन्ज भयो। अनि मैले चाहिँ 15 डेजको फास्टहरू मैले राखेँ। अनि मैले प्रार्थना गरेको थिएँ मैले परमेश्वरलाई कि प्रभु, हामी छजना छौँ हामी ग्रान्ड फिनालेमा कम्पिटिटर्सहरू, अनि हामी छजनामा चाहिँ जसले सबभन्दा असल आत्मिक लडन्ता लडेको हुन्छ आज उसकै जित हुनुपर्छ भनेर मैले प्रार्थना गरेको थिएँ। त्यसको बादमा मैले धेरै सङ्घर्ष गरेँ, भोट टिकटहरू है काट्नु लाउँदाखेरि धेरैजनाले मलाई सपोर्ट गरेको छ। अनि त्यसको बादमा चाहिँ जब ग्रान्ड फिनाले भयो, त्यसको बादमा मलाई एकदमै साह्रो परिरहेको थियो, किनभने म बिमार पनि थिएँ त्यतिखेर। तर मेरो चाहिँ त्यो प्रार्थना, कन्टिन्युस फास्टिङ प्रेयर भएको कारणले गर्दाखेरि चाहिँ मैले परमेश्वरलाई लास्ट टाइम मैले ब्याक स्टेजमा चाहिँ मैले प्रार्थना गरिरहेको थिएँ। त्यो पनि थिएन है, पछाडि सबैदेखि अलिकति अलग भएर मैले प्रार्थना गरेर मैले भनेँ, म यतिखेर अस्वस्थ भइरहेको छु। त्योभन्दा अगाडि प्र्याक्टिस गर्दाखेरि सास ननिस्किने त्यस्तो भइरहेको थियो, त्यो एकदमै एनर्जी नआएर बिमार भएको कारणले गर्दाखेरि। अन्त मैले प्रार्थना गरेँ, यदि तपाईँ चाहनुहुन्छ, मैले असल आत्मिक लडन्त लडेको छु भने तपाईँ चाहनुहुन्छ म अघि बढ भनेर, तपाईँको फेभर चाहिँ मेरो जीवनमा छ भने चाहिँ तपाईँ, म उभिदिनँ, तर तपाईँ मद्वारा भएर उभ्नुपर्छ अनि स्टेजमा जब म गाउँछु मानिसहरूको हृदयलाई छुनुपर्छ भनेर मैले प्रार्थना गरिरहेको थिएँ। अनि जब मैले प्रार्थना गरिसकेर जब मैले गाएँ, गाइसकेँ, मैले दुईवटा गीतहरू गाइसक्दाखेरि जब स्टेजमा म उभिरहेको थिएँ त्यतिखेर मलाई चाहिँ यति जति स्टेज चाहिँ खासमा अडियन्सहरू चाहिँ माथि अनि हामी गाउनेहरू चाहिँ स्टेज चाहिँ लो थियो है, तर त्यो स्टेजमा म उभिरहँदाखेरि चाहिँ स्टेज चाहिँ अग्लो भइरहेको थियो अनि मेरो वरिपरि चाहिँ एन्जल्सहरू उभिरहेको मैले महसुस गरिरहेको थिएँ। अनि मैले जो कसरी गाएँ त्यो पनि मलाई थाहा छैन है, त्यो चाहिँ सबै पवित्र आत्माको उहाँले मलाई सहायता गर्नुभयो है मलाई। अनि त्यस्तो गरेर मैले यो कम्पिटिसनलाई मैले जित्न पुगेँ। अनि यो जित्दाखेरि चाहिँ मेरो आप्पाको आँखामा पनि आँसु थियो, मेरो साथीहरू पनि रोयो, सबैको आँखा आँसुले भरिएको थियो। अनि मैले परमेश्वरलाई है त्यतिखेर नै मैले प्रभुलाई धन्यवाद दिएँ, किनभने जसले चाहिँ असल आत्मिक लडन्त लड्छ अनि आज उसलाई चाहिँ परमेश्वरले हरेक कुरामा चाहिँ फेभर गर्नुहुन्छ भनेर मैले यो कुराहरू बुझेँ।
अति नै सुन्दर अनुभव तपाईँले हामीसँग बाँडिदिनु भयो है। त्यसको बादमा तपाईँको आफ्नो फेरि नयाँ करियर सुरु भयो नि है, अनि हालै तपाईँले के गर्दै हुनुहुन्छ यो क्षेत्रलाई तपाईँको बढाउनु क्रममा चाहिँ?
यो क्षेत्रलाई अघि बढाउने म कोसिस नै गरिरहेको छु। अनि विशेष गरी अब यो समय यस्तै महामारीको कारणले गर्दाखेरि, लकडाउनहरू भएको कारणले गर्दाखेरि यो यस्तै स्थगित भइरहेको छ। अनि जस्तै नै यो लकडाउनहरू खोलिन्छ त्यहाँदेखि मेरो गीतहरू रेकर्डिङ हुँदैछ। अनि अझै एउटा त छ, मेरो त्यो रेकर्डिङ भइसकेको छ तर मैले रिलिज चाहिँ गरेको छुइनँ। अनि यो राइट टाइम रिलिज गर्ने हो जस्तो लाग्दैन, जब राइट टाइम आउँछ म रिलिज गर्छु। अनि त्यसरी नै थुप्रो सङ्ग्सहरू छ, अनि मैले त्यसको कम्पोजिसन पनि भएको छ, म्युजिक चाहिँ भएको छैन है। अनि त्यसको लागि चाहिँ म एउटा राइट टाइम नै पर्खिरहेको छु।
हजुर। अनि बातचितलाई अगाडि बढाउँदै गर्दाखेरि अहिले त फिलहाल अब लकडाउनले गर्दा पनि अनि सामाजिक सञ्जालमा एकदमै सक्रिय छ अनि हाम्रो मिडिया प्लेटफर्महरू धेरै छ। अनि हालै तपाईँले त्यस्तो विषयमा त्यो प्लेटफर्महरूमा तपाईँले केही आफ्नो प्रस्तुतिहरू दिनुभएको छ त?
प्लेटफर्महरूमा मैले धेरैवटा प्लेटफर्महरूमा प्रस्तुति दिएको छु। अब बेसी जस्तो चाहिँ गस्पल प्रोग्रामहरू जब हुँदछ, मैले नाम्ची क्रिसमस फेस्टमा अनि यहाँ गान्तोक एमजी मार्गमा क्रिसमस कार्निभलमा अनि यसै गरेर फेरि अरू थुप्रै गस्पल प्रोग्रामहरूमा अनि इभन सिटिजहरूदेखि लिएर टाउन्स भिलेजेसहरूसम्म पनि म पुग्ने। अनि त्यति मात्रै नभएर अब अहिले लकडाउनको समयमा पनि इभन लाइभहरू गएर थुप्रै पेजेसहरूबाट पनि मैले परमेश्वरको महिमा गरेको छु, उहाँलाई स्तुति दिएको छु उहाँको गीतहरू गाएर।
ज्यू, अर्को प्रश्न तपाईँलाई गर्न चाहन्छु। एउटा गस्पल सिङ्गर है, तपाईँले गस्पल सिङ्गिङ पनि गर्नुहुन्छ अनि गस्पल सिङ्गिङ गर्दै गर्दाखेरि चाहिँ तपाईँको जीवनमा साथै एउटा सार्वजनिक रूपमा हेर्दाखेरि चाहिँ कस्तो प्रकारको चुनौतीहरू आउने गर्दछन् त?
मैले मेरो जीवनबाट चाहिँ मैले चाहिँ के चाहिँ चुनौतीहरू चाहिँ गाउँदाखेरि चाहिँ मैले पाएँ भने चाहिँ आत्मिकी क्षेत्रबाट चाहिँ चुनौतीहरू आयो मेरो जीवनमा। अनि फिजिकल वर्ल्डलाई भिन्दै राखेर है आत्मिक क्षेत्रमा चाहिँ कसरी भयो भने चाहिँ जब मैले प्रभु गीतहरू गाउनु थालेँ, यदि मैले कतिवटा कुराहरूबाट यदि म चुकेको छु भने, यदि कतिवटा कुराहरूबाट परमेश्वरलाई महिमा मैले दिन सकेको छुइनँ भने चाहिँ मेरो यो स्पिरिचुअल जुन चाहिँ यो सिङ्गिङमा पनि मलाई कता कता खराबी अनि त्यो टेस्टहरू जुन चाहिँ मेरो भोइसको टेक्स्चरहरू बिग्रेको मैले महसुस गरिरहेको थिएँ। अनि मेरो ड्याडले चाहिँ एकदमै मलाई सानोदेखि नै सिङ्गिङमा चाहिँ एकदमै उहाँले मलाई अब हेल्प गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। अनि उहाँले चाहिँ भन्नुभयो, त आफै आफ्नै क्षमतामा, आफ्नो क्षमता मतलब क्लासेसहरू नबसिकन तैँले यो कम्पिटिसन जितिस् भने तैँले झन् अझै भोकल क्लासहरू गऱ्यो भने तेरो अझै राम्रो हुन्छ भनेर चाहिँ पापाले भन्नुभयो है। अनि त्यसको बादमा मलाई म्युजिक क्लासमा उहाँले लाउनु पनि भयो। तर मैले के महसुस गरेँ भने एभ्रिडे म गइरहेको थिएँ, एकदमै क्लास गर्नुको लागि मेरो भोइस चाहिँ तयारै थिएन, घरि मार्की लागिरहने, घरि टन्सिल हाई भइरहने, अनि के भएको मेरो भोइसलाई चाहिँ भनेर मैले बुझ्नु सकेको थिइनँ। जति बार्दा दबाई खाँदाखेरि पनि जाति भएको थिएन। अनि सरले पनि भन्नुभयो, नानी तिमी एकै मजाले तिमी ट्रिटमेन्ट गरेर आउनु, तिमीले ट्रिटमेन्ट गर्नु, तिम्रो भोइसको भोकल कर्डको ट्रिटमेन्ट गर्नुपर्छ तिमीले भन्नुभयो। अनि फेरि घरमा जाँदाखेरि नर्मल फेरि प्रभुको प्रशंसाको गीतहरू गाउँदाखेरि चाहिँ फेरि मलाई त्यस्तो नहुने, तर फेरि भोकल क्लासमा गएर सा भन्नु थालेँ कि त मेरो भोइसै ननिस्किने है। त्यस्तो प्रब्लमहरू हुँदै जाँदा धेरै धेरै सङ्घर्ष भयो। एकखेप त म रुएँ पनि बुझ्नु नसकेर। तर लाइफ टेबर्नेकल चर्चमा चाहिँ म लोकल चर्च जस्तै यहाँ गान्तोकमा बस्दाखेरि चाहिँ म त्यहाँनिर जाने गर्थेँ। अनि त्यहाँ चर्चको पास्टर पिटर हुनुहुन्छ है, त्यो चर्चको पास्टर अङ्कल। अनि उहाँले भन्नुहुँदै थियो कि तिम्रो चाहिँ यो गिफ्टेड भोइस हो, यो चाहिँ तिमीले कसरी कम्पिटिसन जित्यो, तिमीले के तिमी आफैले कोसिस गरेर होइन नि, तर एन्जलले चाहिँ तिमीलाई एउटा सिकाएको हो। अनि तिमी चाहिँ एउटा तिम्रो यो भोइस चाहिँ गिफ्टेड हो, यसलाई चाहिँ गिफ्टेड राख्नु, यसलाई ट्रेन्ड नबनाउनु भोइस भनेर भन्नुभयो। साँच्चै नै होला यो, सायद मैले यसलाई चाहिँ मैले सिकाउरे खालके है मैले भोइस बनाइरहेको छु होला भनेर चाहिँ मैले फेरि प्रभुलाई प्रार्थना गरेँ। अनि मैले भोकल क्लास पनि जान छोडिदिएँ। भोकल क्लास पनि जान छोड्दाखेरि चाहिँ मैले के नोटिस गरेँ भने फेरि त्यहाँदेखि मेरो यो सबै स्वास्थ्यहरू फर्किँदै गयो। त्यहाँदेखि फेरि प्रभुको गीत गाउँदै जाँदाखेरि एकदमै स्वरहरू खोलेर जाने। त्यही कारणले गर्दाखेरि कतिवटा प्रोग्राम्समा चाहिँ मलाई यस्तो च्यालेन्ज भयो कि मैले कतिवटा प्रोग्राममा चाहिँ यत्तिकै म गएँ, त्यतिखेर मैले बुझेको थिइनँ के कारण मेरो के प्रब्लम रहेछ भनेर। इभन मैले कतिवटा गीतहरू पनि त्यो भोइसले सपोर्ट नगरेर मैले बिगारी पठाएँ। त्यतिखेर चाहिँ मैले बुझेको थिइनँ रहेछ। त्यही कारणले गर्दाखेरि चाहिँ हामी गस्पल सिङ्गरहरू, परमेश्वरको आराधकहरूले चाहिँ कहिले पनि यो भोइसलाई चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन रहेछ संसारसँग। अनि यो भोइस चाहिँ गडले दिनुभएको एउटा गिफ्ट हो, अनि परमेश्वरको आराधना गर्नको निम्ति नै यसलाई चाहिँ युज गर्नुपर्छ। अनि हाम्रो जीवन चाहिँ हामीले एकदमै तयारी राख्नुपर्ने, अनि हामी चाहिँ साक्षी अनि उदाहरण हुनुपर्ने। यदि हामी उदाहरण हुनुबाट चुक्यौँ भने, साक्षी हुनुबाट चुक्यौँ भने चाहिँ हामीले चाहिँ त्यो जुन चाहिँ त्यो गिफ्ट जुन चाहिँ हामीमा भएको छ त्यसमा चाहिँ खिया लाग्न थाल्दो रहेछ। अनि त्यसको जुन चाहिँ टेक्स्चर हुन्छ त्योहरू चेन्जेसहरू भएर हामीलाई नै गाउनै नमजा लाग्ने क्या, त्यस्तो खालके हुँदो रहेछ। साँच्चै नै मैले यो कुराहरू चाहिँ मैले एकदमै बुझेको छु। मैले
एकदमै चाखलाग्दो कुरा मात्र नभएर एकदमै व्यवहारिक कुरालाई तपाईँले राखिदिनु भयो है। र अन्त अन्तमा हामीले बातचित गर्दै गर्दाखेरि धेरै सिङ्गर्सहरू छन् है, विभिन्न क्षेत्रमा, हाम्रो नेपाली भाषी मात्र नभएर विभिन्न भाषी प्रभुको छोराछोरीहरू छन्, उनीहरूले पनि प्रभुको महिमाको निम्ति भनेर गाउने गर्छन् होइन, भले आवाज होस् नहोस् हामी गाउने गर्छौँ। तर तपाईँले त्यो सिङ्गर अथवा त्यो आर्टिस्ट जो निपुणता हुन्छ आफ्नो आफ्नो प्रभुले दिनुभएको छ, त्यस्तो व्यक्तित्वहरूलाई तपाईँले के उत्साह दिन चाहनुहुन्छ तपाईँको तर्फबाट?
जसको पनि ट्यालेन्ट छ त्यो चाहिँ हिडन राख्नु कहिले पनि त्यो चाहिँ अब हिडन राख्नु चाहिँ हुँदैन भनेर म भन्न चाहन्छु। जसकोमा पनि ट्यालेन्ट छ उसले चाहिँ त्यो कुरालाई चाहिँ राखिबस्यो भने, कुनै थोकलाई राखिबस्यो भने रस्ट लाग्छ नि है। त्यही कारणले गर्दाखेरि गडले दिनुभएको त्यो ट्यालेन्टलाई चाहिँ परमेश्वरको महिमाको निम्ति त्यसलाई चाहिँ हामीले युटिलाइज गर्यो, त्यसलाई सार्प गर्यो, त्यसलाई सफा गर्यो, गरेर प्र्याक्टिस गरेर परमेश्वरको पवित्र आत्माको उपस्थितिमा रहेर है एउटा जीवनशैलीलाई पनि परमेश्वरको आज्ञा अनुसार जिएर हामी अघि बढ्यौँ भने चाहिँ प्रभुले त्यो कुरामा धेरै हाम्रो जीवनमा ब्लेसिङ्सहरू खोल्नुहुन्छ। अनि जो जति पनि ट्यालेन्टेड सिङ्गर्सहरू हुनुहुन्छ, जो पनि उहाँहरूलाई चाहिँ म यही भनेर भन्न चाहन्छु कि आफूमा जुन चाहिँ ट्यालेन्ट छ त्यो एउटा प्लेटफर्मको लागि चाहिँ खोजेर हुन्छ नि कहिले पनि अगाडि नबढ्नुहोस्, तर त्यो गिफ्टलाई चाहिँ परमेश्वरलाई महिमा दिनको निम्ति चाहिँ त्यो गिफ्टलाई चाहिँ युज गर्नुपर्छ। अनि जब हामीले प्लेटफर्म खोज्न थाल्छौँ नि, त्यो परमेश्वरलाई महिमा दिनुभन्दा अगाडि चाहिँ हामीले आफ्नो हृदयको इच्छाहरूलाई हामीले अगाडि राखिरहेको हुन्छौँ। अनि हामीले वान्ट, हाम्रो निड, हाम्रो जुन चाहिँ डिजायरको कारणले गर्दाखेरि चाहिँ हामी कतिवटा कुरामा प्रभुलाई अघि राख्न हामीले बिर्सिन्छौँ। अनि त्यसको कारणले गर्दाखेरि हामी सक्सेस हुँदैनौँ। यही कारणले गर्दाखेरि कतिजना इभन क्रिस्चियन आर्टिस्टहरू हुनुहुन्छ, उनीहरू क्रिस्चियन वर्ल्डमा उनीहरू सेटिस्फाइड नभएर सेक्युलर वर्ल्डमा उनीहरू गइरहेको छ है। अनि त्यो उनीहरू सेटिस्फाइड नभएको कारण उनीहरूले प्लेटफर्मलाई खोजिरहेको हुन्छ। तर प्लेटफर्मभन्दा सबभन्दा ठुलो कुरा चाहिँ हामीले गरेको जुन चाहिँ पर्फर्मेन्स छ द्वारा चाहिँ प्रभुलाई महिमा पुगिरहनुपर्छ। अनि किनभने परमेश्वरले चाहिँ उहाँको स्वरूपमा हामीलाई बनाउनु भएको, अनि उहाँको आराधना गर्नको निम्ति चाहिँ हामीलाई बनाउनु भएको, अनि उहाँले दिनुभएको जुन चाहिँ यो भोइस छ यसलाई चाहिँ हाम्रो भएको ट्यालेन्ट छ, भोइस मात्र नभएर थुप्रो ट्यालेन्टहरू हुन्छ। अनि परमेश्वरले हितोपदेश 16:3मा लेखिएको छ नि, तिमीहरूले जे गर्ने जुनसुकै कुराहरू परमप्रभुको हातमा सुम्पिदे, तेरो सबै योजनाहरू सफल हुनेछ भनेर त्यो एउटा वचन छ है। अनि साँच्चै नै हामीले जे पनि गर्छौँ हरेक कुरा चाहिँ परमेश्वरलाई महिमा पुगिरहेको हुनुपर्छ। अनि जब परमेश्वरलाई महिमा पुग्छ भने चाहिँ प्लेटफर्म होइन, तर हामीले चाहेको सबै पपुल्यारिटीको लागि गरिरहेको हुन्छ है। तर जब हामीले परमेश्वरलाई महिमाको दिनको निम्ति हामी अघि बढ्छौँ भने चाहिँ पैसा रुपियाँ सबै जुन चाहिँ पपुल्यारिटीले चाहिँ हामीलाई पछ्याइरहेको हुन्छ, हामीले पछ्याउनु पर्दैन त्यो कुरालाई।
आफ्नो फेभरेट सिङ्गरहरू हुने गर्छन् है, अनि तपाईँको पनि आफ्नो फेभरेट सिङ्गर अनि फेभरेट सङ है कुन छ बताइदिनुहोस् न।
हजुर, मेरो फेभरेट सिङ्गर चाहिँ सानैदेखि नै अस्मिता दी। उहाँको फुल नेम सायद अस्मिता रायल सिमिक हो उहाँको नाम। अनि उहाँको चाहिँ मलाई गीतहरू एकदमै मेरो टेस्टको छ अनि मलाई मनपर्ने गर्छ। मैले गाउनुभन्दा अगाडि चाहिँ उहाँको गीतहरू सुनेर नै मैले उहाँको गीतलाई टिप्ने गर्थेँ अनि मैले उहाँको टेक्निक्सहरूलाई युज गर्ने कोसिस गर्थेँ। एकदमै उहाँको भोइस मलाई मनपर्छ, गीतहरू पनि मनपर्छ।
भनेपछि उहाँलाई तपाईँले एक प्रकारले मेन्टरै मान्नुहुन्छ त?
हजुर, उहाँले अब इन्डाइरेक्ट चाहिँ मेन्टर हुनुहुन्छ, तर उहाँलाई पनि थाहा छैन त्यो कुरा।
सायद यो अन्तर्वार्ताद्वारा उहाँकोमा यो सन्देश पुग्यो भने अवश्य पनि उहाँ खुसी हुनुहुन्छ भनेर हामी आशा व्यक्त गर्छौँ। उहाँले गाउँदै गरेको उहाँको गीतहरूमध्येमा एक दुईवटा गीत गाइदिनुहोस् न।
हजुर, उहाँको गीतमा एउटा गीत चाहिँ जो परम प्रधानको भन्ने, जो अहिले यो जुन चाहिँ प्रेजेन्ट सिचुएसनसँग चाहिँ एकदमै कनेक्टेड छ यो गीत। अनि परमेश्वरले विगत दिनहरूमा मैले प्रेयर गर्दाखेरि उहाँले यो भजन सङ्ग्रह 91 को पदबाट उहाँले मलाई उहाँले मसित बोल्नुभएको थियो। अनि त्यसमा चाहिँ के लेखेको थियो भने चाहिँ यो कुनै महामारीले तँलाई छुने छैन है, कुनै दिनमा आउने दिन या रातमा आउने त्रासदेखि त डराउनु पर्दैन, न त आउने नाशदेखि डराउनु पर्छ भने। अनि त्यसको चाहिँ फर्स्ट भर्समै लेखेको छ कि जो परमप्रधानको गुप्त ठाउँमा बास गर्छ ऊ सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ भन्ने। अनि यो गीतलाई म गाउन चाहन्छु किनभने यो समयमा अरूहरूलाई पनि इन्करेज हुन्छ। अनि म यो गीतलाई म गाउन चाहन्छु। जो परम प्रधानको गुप्त ठाउँमा बास गर्दछ, ऊ सर्वशक्तिमानको छत्र छायामा सदा रहन्छ। परमप्रभुको बारेमा म भन्छु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ। परमप्रभुको बारेमा म भन्छु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ। मेरो परमेश्वर जसमा म भरोसा गर्छु। यो चाहिँ मेरो आफ्नै सङ हो जुन चाहिँ अब रिलिज हुन गइरहेको छ। अनि यो सङको जुन चाहिँ राइटर, कम्पोजर अनि ट्युन लाउनुहुने पनि सुभाष दा हुनुहुन्छ, सुभाष राई नाम्चीको हुनुहुन्छ उहाँ। अनि मैले यो गीतलाई गाएको छु। अनि म यो गीतलाई गाउन गइरहेको छु। यो गीतको बोल छ दिँदैछु यो मेरो। दिँदैछु यो मेरो हृदय खोलेर, नलुकाई केही पनि भरोसा गरेर। दिँदैछु यो मेरो हृदय खोलेर, नलुकाई केही पनि भरोसा गरेर। सानो ठुलो आफ्नै मेरो इच्छाहरू त्यागेर, सानो ठुलो आफ्नै मेरो इच्छाहरू त्यागेर, जिउन मर्न सकु येशू, जिउन मर्न सकु येशू, तपाईँकै बनेर, तपाईँकै बनेर।
अति नै मिठो सन्देश बहिनी जेनिफरबाट दर्शकवृन्द तपाईँले सुन्नुभयो र अन्तमा हामी एकदमै तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँको फ्युचर इन्डेभरको लागि हामी शुभकामना पनि दिन चाहन्छौँ। र दर्शकवृन्द, अहिले भने म तपाईँबाट बिदा लिन चाहन्छु। तबसम्म हार्भेस्ट टाइम्सलाई फलो गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सक्दो तपाईँले आफ्नो परिवेशमा र तपाईँको चिनाजानामा तपाईँले यसको बारेमा इन्फर्मेसन दिनुहोस्। धन्यवाद। जय मसीह।
जय मसीह।